मोती प्रसाद अर्याल,
हजुर।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विश्वज्योति प्रज्ञनगर 15 नवलपुर। सरस्वती पूजा त हाम्रो यो पौराणिक कथा अनुसार विधिसम्मत तरिकाले चाहिँ शिक्षाको ज्ञानको ज्योति उदयगर हुने दिन परेको हुनाले वर्षेनी हाम्रो यो सरस्वती अथवा वसन्त पञ्चमीको पर्व पर्ने जाने दिन अवसरमा भाइ बहिनी बालबच्चाहरूलाई चाहिँ नि एउटा शिक्षा आरम्भ गर्ने दिन परेको कारणले गर्दा पनि आज सरस्वती पूजा भव्य रूपमा चाहिँ सञ्चालन भइरहेको छ र भर्ना हुने क्रममा पनि जहाँसम्म हो अभिभावकजीहरू बच्चा लिएर नानीलाई लिएर यहाँ उपस्थित भइसक्नु भएको देखेको छु। तसर्थ यसको नानीहरूको पनि भविष्य उज्जवल होस् र सरस्वती मातालाई हामीले सबैलाई आशीर्वाद प्रदान गर्नु भन्ने मेरो शुभकामना छ।
ओम जय सरस्वती माता।
ब्रह्मा विष्णु महेश्वर माता गर्छन् भक्ति सबै।
माता गर्छन् भक्ति सबै।
तिम्रै कृपाले गर्दा,
तिम्रै कृपाले गर्दा।
मेरो नाम प्रकृति नेउपाने हो। म विश्वज्योतिमा पढ्छु। म कक्षा 6 लिलीमा पढ्छु। सरस्वती पूजा विद्यार्थीहरूको विद्या राम्रो होस् भनेर सरस्वती भगवानले प्रार्थना गर्ने गरिन्छ र उहाँबाट आशीर्वाद लिने गरिन्छ। सरस्वती भगवानको पूजा गरेर हामीले विद्या पाइन्छ। उहाँको आशीर्वादबाट नै हामीले आफ्नो जीवनलाई विद्या, हाम्रो जीवनमा विद्या ठुलो विद्यामा धेरै गराउन सकिन्छ विद्या।
मवेदं जडान्धकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदाम्। अब आज यस विश्वज्योति विद्यालयमा सरस्वती पूजाको कार्यक्रम भइरहेको छ। यसमा आज सरस्वतीको यस सरस्वती पूजा कार्यक्रममा विद्यार्थीहरूको चाहिँ अति नै महत्त्वपूर्ण चाड जस्तै हो र विद्यार्थी भाइ बहिनीहरूले बिहानै नुहाइधुवाइ गरेर स्नान गरेर सफा लुगा लगाएर सेतो वस्त्र धारण गरेर सरस्वती मातालाई पूजा गर्ने, पूजापाठ गर्ने, धूप बत्ती आरती गरेर पुस्तकको पूजा गरेर यसरी चाहिँ सरस्वती माताको चाहिँ पूजा गर्ने गरिन्छ र यसरी पूजा गर्दछन्। र हामी पनि आज यस विश्वज्योति विद्यालयमा सरस्वती पूजाको उत्सव मनाइरहेका छौँ, सरस्वती पूजा गरिरहेका छौँ। महत्त्व भनेको चाहिँ अब यसको विशेष महत्त्व भनेको अब सरस्वती माता चाहिँ एउटा विद्याकी देवी हुनुहुन्छ। सम्पूर्ण जति पनि विद्यार्थीहरू छन्, जति पनि चाहिँ विद्यार्थीहरूलाई चाहिँ विद्या ज्ञान दिने एउटा देवी हुनुहुन्छ। त्यसले गर्दा यसको महत्त्व त्यही नै हो। र त्यही विद्याकी देवी सरस्वतीले दिएको विद्या प्राप्त गरेर विद्यार्थीहरूले चाहिँ ज्ञान आर्जन गरेर ठुला ठुला चाहिँ अब पाइलट, इन्जिनियर, डाक्टर, शिक्षक, नेता जति पनि चाहिँ ठुला ठुला महान व्यक्तित्वहरू भएका छन्, त्यो सबै कृपा चाहिँ एउटा सरस्वती माताको कृपाबाट, सरस्वती माताको चाहिँ कृपाबाट ज्ञान प्राप्त गरेर आज उहाँहरू चाहिँ महान हुनुभएको छ। र त्यसैले गर्दाखेरि नै सरस्वती माताको चाहिँ महत्त्व छ र महिमा छ।